आज नेपाल खेलकुद महासङ्घ कर्णाली प्रदेशको दोस्रो अधिवेशन हुँदै गर्दा यो हलमा जुन खालको मानिस उपस्थित भएको छ, एकदम म हर्षित भएको छु। यो महासङ्घ कर्णाली प्रदेशमा स्थापित हुनेछ र नेकपा एमालेको भारतीय सङ्गठन जुन नेपाल खेलकुद महासङ्घले नेकपा एमालेलाई कुनै पनि आँच आउने कामहरू गर्ने छैन भन्दै पुनः सम्पूर्ण उपस्थित कामरेडहरूलाई स्वागत गर्दै।
जसरी चाहिँ खेलकुद महासङ्घले नेतृत्व गरिरहेको छ र यो कर्णाली प्रदेशमा पनि आगामी दिनहरूमा पनि यो खेलकुद महासङ्घले ती गौरवहरू रहने गरिकन नेतृत्व गर्नेछ र हाम्रा सबै खेलाडीहरूलाई एकजुट गरेर एक ठाउँमा गोलबन्द गरेर नेकपा एमालेको जनसङ्गठन यो नेपाल खेलकुद महासङ्घभित्र गोलबन्द गरेर उहाँहरूलाई नेतृत्व विकास गर्दै, उहाँहरूको क्षमता विकास गर्दै, उहाँहरूलाई एउटा सक्षम खेलाडीका रूपमा हाम्रो नेकपा एमालेका खेलाडीका रूपमा चाहिँ उहाँहरूले विकास गर्नुहुनेछ, देशका खेलाडीका रूपमा उहाँहरूले विकास गर्नुहुनेछ र राष्ट्रका एउटा गौरवका रूपमा उहाँहरूले विकास गर्नुहुनेछ। म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु।
महासङ्घ कर्णाली प्रदेशको यो भव्य अधिवेशन सभ्य ढङ्गले सम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। खेलाडी भन्ने बित्तिकै एउटा अनुशासनको पाटो रहन्छ। खेलकुद महासङ्घ हाम्रो पार्टी नेकपा एमालेको एउटा बलियो, मजबुत, अनुशासित एउटा जनवर्गीय सङ्गठन हो। यसले जसरी एउटा खेलकुदको विद्यार्थीले अनुशासित ढङ्गले अगाडि बढ्दै गर्दा आफ्नो विधालाई लक्ष्यमा पुर्याउन सक्छ, त्यो उद्देश्यमा यहाँहरू सफल हुनुहुन्छ। त्यो हाम्रो पार्टी नेकपा एमाले नेतृत्व लिएको मूल लक्ष्यलाई टेवा पुर्याउन यो सङ्गठनले अहमकारी भूमिका खेल्नेछ र त्यस्तो भूमिका खेल्नको लागि त्यो दोस्रो अधिवेशन ऐतिहासिक र सफलतापूर्ण ढङ्गले हामीले सम्पन्न गर्नेछौँ र हाम्रो पार्टी मूल नेतृत्वले लिएको लक्ष्यलाई ठिक ढङ्गले, ठिक कोर्सले हामीले बुझेर अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु।
तेरा नाम मैं तेरी ही रहा हूँ, सब कुछ छोड़ के शक्ति मैं तेरी जी रहा हूँ।
तपाईँहरू आज प्रदेश कमिटीमा हुनुहुन्छ, भोलि तपाईँहरू नै हो केन्द्रमा पुग्ने, केन्द्रमा पुगेर राष्ट्रिय खेलकुद परिषदका सदस्य हुने, उपाध्यक्ष हुने, सदस्य सचिव हुने तपाईँहरू नै हो। र तपाईँहरू अगाडि इमान्दार साथ अगाडि बढ्नु हो भने पक्कै पनि तपाईँहरूले विभिन्न उसमा अगाडि बढ्नुहुनेछ। त्यसको पहिलो प्राथमिकता खेलकुद महासङ्घलाई होला भन्ने आज यो सम्मेलन किन गरिएको हो भने पार्टीको सङ्गठनलाई स्वस्थ र सुस्त बनाउनको लागि, अगाडि बढ्नको लागि यो महाधिवेशन गराएर अगाडि बढेर अब आउँदो कमिटीले पक्कै पनि तपाईँहरूको प्रत्येक जिल्लाका 10वटा जिल्लाका 79वटा गाउँपालिकामा पुग्नेछ, यो नेतृत्व अगाडि पुग्नेछ र तपाईँहरूका सुख दुःख, तपाईँहरूका अप्ठ्यारा यो कमिटीले पक्कै पनि बुझ्नेछ र तपाईँहरूलाई साथ सहयोग उहाँहरूले गर्नुहुनेछ। नेपाल खेलकुद महासङ्घले गर्छ, नेपाल खेलकुद महासङ्घ नेकपा एमालेको भातृ सङ्गठनले गर्छ भन्ने कुरा यो सङ्गठनले जुन अहिले बन्दै गरेको, अब आउँदै गरेको कमिटीले गर्नेछ भन्ने आशा र विश्वास र भरोसा लिएको छु।
मा पनि हाम्रो पार्टीको जनसङ्गठन यो खेलकुद महासङ्घले अत्यन्तै महत्त्वपूर्ण भूमिका, नेकपा एमालेको जनसङ्गठन खेलकुद महासङ्घमा आबद्ध भएका खेलाडीहरूले स्वर्ण पदक जिते, फलानु विधामा स्वर्ण पदक प्राप्त गरे, फलानु विधामा कांस्य पदक रजत पदक प्राप्त गरे भन्ने कुराहरू भोलि हामीले सुन्न पाऊँ। त्यसको लागि त्यो खालको जनशक्ति निर्माण गर्नका लागि पनि अबको नेतृत्वलाई त्यो खालको अवसर छ। यो कुरालाई मैले राख्न चाहन्छु। जनतासँग जनसङ्गठन भन्ने हामीले नारा लगाएका छौँ। हाम्रा जनसङ्गठनहरू अब केन्द्रमा मात्र होइन, काठमाडौँ मात्र होइन, सुर्खेतमा मात्र होइन, जनसङ्गठनहरू सबै जनतासँग, जनताको जनजीविकासँग, सामाजिक सरोकारका विषयवस्तुहरूसँग, जनकल्याणकारी कामहरूसँग जोडिनका लागि पनि अबका जनसङ्गठन हाम्रा जनतासँग जनसङ्गठन भनेर जुन घोषित गरेको नारा अनुरूप त्यसलाई व्यवहारमा उतार्नका लागि पनि यो जनसङ्गठन साबित हुनुपर्दछ।
विभिन्न ठाउँबाट एउटा ठाउँमा जम्मा भएकाहरूलाई चोट पुग्ने गरी, आँच आउने गरी, मन दुख्ने गरी सवाल जवाब गर्ने कुरा गरियो भने तपाईँ त कमिटीमा हुनुहोला, तर कमिटी कमजोर हुन्छ, सङ्गठन कमजोर हुन्छ। यो विविधतायुक्त कुरालाई पनि तपाईँ साथीहरूले बुझेर छलफल र कुराकानी गर्नुहुनेछ। चाहे डोल्पाबाट आउनुहोस्, चाहे मुगु, हुम्ला, जुम्ला, जाजरकोट, रुकुम, सुर्खेत, दैलेख, कालीकोट जहाँको साथीहरू आउनुहोस्, आफ्नो परिवेशका आधारबाट अरू पार्टीभन्दा राम्रो, अरू खेलाडीभन्दा राम्रो र अनुशासित, तर स्वर्ण पदक कसरी ल्याउने होला भन्ने आधारबाट चिन्तन मनन गर्नुभयो भने तपाईँले आफ्नो खेलमा श्रेष्ठता पनि हासिल गर्नुहुनेछ। तपाईँका माध्यमबाट खेलकुद महासङ्घको परिचय स्थापित हुनेछ। खेलकुद महासङ्घको माध्यमबाट नेकपा एमालेको परिचय स्थापित गर्नका निम्ति तपाईँ खेलाडीहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसकारणले नेकपा एमाले महत्त्वका साथ तपाईँको यो अधिवेशनलाई हेरिरहेको छ। त्यसकारणले म सबै साथीहरूलाई त्यो आधारबाट अगाडि बढ्न अनुरोध र आग्रह गर्न चाहन्छु कि दशौं राष्ट्रिय खेलकुद हुने स्थान कर्णाली हो, त्यसलाई राम्रोसँग सम्पन्न गर्ने, सफलतापूर्वक व्यवस्थापन गर्ने मात्रै होइन, पदक समेत ल्याउने गरी हामीले ध्यान दिनुपर्ने एउटा दिने कुरा छैन, पाउने कुरा मात्रै प्रमुख बनिरहेको छ। यो चेतनाबाट अहिलेका खेलाडी, अहिलेका तन्नेरीहरू, अहिलेका समाजसेवामा संलग्न हुनेहरूले आफूलाई बदल्नुपर्ने जरुरी र आवश्यकता म त्यस्तो देख्छु।